वर्षा नहुँदा कपिलवस्तुमा रोपाई प्रभावित भएको छ। वर्षा अभावले नै रोपाईले गति लिन नसकेको हो। जिल्लाकै प्रमुख बालीका रूपमा रहेको धान रोपाई असार तेस्रो सातासम्म 16% मात्र भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। असार 15 पछि फाटफुट मात्र रोपाई सुरु भएको थियो। त्यसयता खासै वर्षा नभएपछि रोपाईले गति लिन नसकेको हो। गत वर्ष यही अवधिमा 40 देखि 45% रोपाई भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। पानीको अभावले यस वर्ष पनि ढिलो गरी रोपाई सुरु भएको थियो। 10 पालिकाको कृषि शाखासँग लिएको तथ्याङ्कका आधारमा गत शुक्रबारसम्म 15.95% मात्र रोपाई भएको ज्ञान केन्द्रका प्रमुख घनश्याम चौधरीले जानकारी दिनुभयो। उहाँले गत वर्षभन्दा यस वर्ष रोपाईका प्रतिशत केही कम रहेको जानकारी दिनुभयो। जिल्लामा 66,265 हेक्टर क्षेत्रफलमा धान खेती गर्ने गरिएको छ। ढिलो मनसुन सुरु भएसँगै सिंचाईको सुविधा रहेको उत्तरी क्षेत्रमा बढी र दक्षिणी क्षेत्रमा कम रोपाई भएको प्रमुख चौधरीले बताउनुभयो। मनसुन ढिलो गरी सुरु भएको, मलखादको अभाव भएकाले यस वर्ष पनि उत्पादनमा असर गर्ने कृषक महासंघका सचिव बालगोविन्द त्रिपाठीले बताउनुभयो। अधिकांश कृषकले सिंचाई अभावका कारण तेस्रो साता बितिसक्दा समेत रोपाई सुरु गर्न सकेका छैनन्। जिल्लामा कुल जग्गाको 31,659 हेक्टर मात्र सिंचाई सेवा पुगेको छ। कपिलवस्तु नगरपालिका वडा नम्बर 6 थुमुवाका कृषक नारद कुहारले पानीको अभावका बीच पम्पसेटले सिंचाई गरी 3 दिनदेखि रोपाई सुरु गरेको जानकारी दिनुभयो। पानी नपरेकाले धेरै किसानहरूले रोपाई गर्न नसकेको उहाँले बताउनुभयो। सिंचाई र मलखादको अभाव वर्षौंदेखि कृषकहरूले झेल्न बाध्य रहेको कृषकहरूको गुनासो रहेको छ। राम, सावित्री, सावा, सबवन, राधा 4, सुक्खा 2, सुक्खा 3 र सम्पूर्ण हाइब्रिडतर्फ गोरखनाथ, युएस 312, 64, 44 तथा रैथानेतर्फ कालानमक, पठानी, अनादी र सरैया धानको खेती गर्न थालिएको छ। जिल्लाको धान उत्पादन प्रति हेक्टर 3 देखि 4 मेट्रिक टन रहेको जनाइएको छ।